पञ्चायतकालमा गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ भन्ने गीत नआएको भए र त्यसले समाजलाई जिरिङ जिरिङ पारेर नउठाएको भए पञ्चायत विरुद्धको आन्दोलन यति नै सघन हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ? मलाई लाग्दैन। आमा दिदी बहिनी हो कति वर्षौ दासी भई चोटको सधैँ प्यासी बनेर भनेर जेबी टुरेले नगाएको भए नारी सशक्तिकरणको आवाज यति बुलन्द रूपमा उठ्थ्यो होला र भन्ने प्रश्न छ। त्यसकारण गीत सङ्गीत जहिले पनि समाजको ऐना हो र समाजको ऐनाको हिसाबले समाजका उज्याला पक्ष पनि अँध्यारा पक्ष पनि चित्रण गर्न र त्यसलाई चिर्नका लागि गीत सङ्गीतको धेरै ठुलो भूमिका हुन्छ। म तमाम ती कलाकारहरूलाई नमन गर्न चाहन्छु जसले हाम्रो समाज रूपान्तरणका लागि भूमिका निभाइरहनु भएको छ। एउटा कुरा मैले भन्न छुट्याएँ अघि, मलाई एउटा कुरामा चाहिँ गर्व छ। मैले अघि भने नि, समाज हामी त्यस्तो बनाउन चाहन्छौँ जहाँ नारी शक्तिको समता र प्रतापको सम्मान हुन सकोस्। त्यसरी नै जसरी हाम्रो शास्त्रले गर्छ त्यस प्रकारको समाजको निर्माण गर्न हामी चाहन्छौँ। म मेरी छोरीका लागि सुरक्षित समाज निर्माण गर्नको लागि राजनीतिक कर्ममा आज छु र मलाई यस कुरामा चाहिँ गर्व छ कि हामी तोसीमा कार्की र सोभिता गौतम जस्ता छोरीहरूलाई अघि लगाएर हिँडेका मान्छेहरू हौँ। यसमा मलाई गर्व छ।